केही मात्रामा
दर्शकबिन हामी हेर्नुहोस् त, यो राजाले हात हतियार राख्ने ठाउँमा यसरी प्रवेश गरिरहेका छौँ।
आफ्नो सङ्घर्षपूर्ण यात्रामा छौँ यतिखेर हामी।
कतिौँ वर्ष अगाडिको हो यो, भन्न सक्ने अवस्था छैन। दर्शकबिन हामी जुन ठाउँमा पुग्नुपर्ने थियो त्यो ठाउँमा पुगिसकेपछि हामी यहाँबाट रिटर्न हुँदैछौँ, फिर्ता भइरहेका छौँ।
लगभग 30-40 मिटर।
30-40 मिटरको भित्र रहेछ यो ठाउँमा चाहिँ। पहिला चाहिँ अलि ठुलो ठाउँ रहेछ, अहिले चाहिँ अलिकति यो भूकम्पले गर्दा अलि सानो ठाउँ छ। तर यहाँ चाहिँ एकदमै दर्शकहरूको लागि, यहाँ पर्यटनको लागि एकदमै रमणीय ठाउँ छ यो। यसमा चाहिँ आएर तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ।
यद्यपि हामीलाई यहाँ रिपोर्टिङ गर्ने क्रममा यताउता गर्न एकदम असहज भएको छ, तैपनि यो असहजको बिचमा पनि हामीले सहज बनाएर अगाडि बढिरहेका छौँ। विशेष गरी मिन सरलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यो ठाउँसम्म देखाइदिनु भयो। यसपछि म अलि अगाडि जान्छु टिकारामजीले।
दर्शकबिन धुलिकोट होमस्टेका सञ्चालक मिनबहादुर बोहरा सर भित्र जाँदै हुनुहुन्छ। हामी उहाँको सहकार्यमा भित्रपट्टि हामी जाने प्रयासमा छौँ। पत्रकार भीम विशी नौला प्रेसका हुनुहुन्छ, यतापट्टि बफदार मिडियाका पत्रकार तपेन्द्र ढुङ्गाना पनि हुनुहुन्छ। हामी जान्छौँ अगाडिपट्टि, पछाडिपट्टि हुनुहुन्छ उहाँहरू केही साथीहरू, अगाडिपट्टि हामी गइरहेका छौँ। यहाँ चाहिँ धुलिकोटी राजाको जुन हात हतियार धन सम्पत्ति राख्ने ठाउँ छ भन्ने यहाँ हामीलाई जानकारी आइसकेपछि यहाँ चाहिँ हामी आज विशेष गरी प्रवेश गर्दैछौँ। एकदम एकदम डरलाग्दो ठाउँ छ, अलिक बोल्न पनि अप्ठ्यारो भइरहेको छ।
हामी भित्र गइरहेका छौँ।
यहाँ पुरै अँध्यारै अँध्यारो छ।
एकदमै अप्ठ्यारो अवस्था।
हामी अगाडिपट्टि, हजुर खै कता जानुभयो?
तपेन्द्र भाइ, तपेन्द्र भाइ, तपेन्द्र
पुरै गाह्रो छ त माथि त,
यहाँ त टर्च मलाई दिनुपर्छ त्यो। आउनु सर,
त्यहाँभन्दा माथि कस्तो छ? यता त म त अँध्यारो भइगएँ त।
आउनु
हो तपाईँ सर, तपाईँ आउने हौ?
आऊ यहाँ राम्रो छ यार।
आउनु आउनु सर।
यहाँ यता अँध्यारोमा केही देखिन लागेको छैन। ओ my God, पुरै
यो
अवस्था। पछि बाहिर आउनु सकिन्छ त?
अरे मजासँग यो सब यो खसेर यो ठुलो एरिया हो होइन।
निकै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ उहाँ।
यहाँभित्र जाँदै हुनुहुन्छ मिनबहादुर सर अगाडि हुनुहुन्छ, धुलिकोट होमस्टेका सञ्चालक नौलो प्रेसका पत्रकार भीम विशी पनि हुनुहुन्छ।
म पनि छु है,
हामी अगाडि प्रवेश गर्दैछौँ।
ल्याउनुहोस् न। अब तपाईँ त्यो दुइटा दिनु, म तपाईँलाई लिन्छु एउटा।
ओ my God,
hello, ठिक छ, ठिक छ। क्यामेरा पनि देऊ। घोप्टो परेर, घोप्टो परेर आउनु, घोप्टो परेर आउनु किन, घोप्टो परेर आउनु, घोप्टो परेर सकियो त भनिस्।
यसरी सकिन्छ कि नै? ओ
अरे सर्नु सर, इतिहास भन्नु इतिहास।
हामी टिकाराम साउजी आफ्नो प्रयत्न प्रयास गरिरहनु भएको छ।
अट्की के,
सरले अलि
अट्की के?
यहाँ भग्नावशेष अवस्थामा छ यो। यसको केही मात्रामा
दर्शकबिन हामी हेर्नुहोस् त, यो राजाले हात हतियार राख्ने ठाउँमा यसरी प्रवेश गरिरहेका छौँ।
आफ्नो सङ्घर्षपूर्ण यात्रामा छौँ यतिखेर हामी।
कतिौँ वर्ष अगाडिको हो यो, भन्न सक्ने अवस्था छैन।
यो सङ्घर्षपूर्ण यात्रामा टिकाराम
तैपनि यहाँ के के हुन सक्छन् सर,
धन्यवाद छ सरलाई।
डर लाग्यो मलाई त।
विशेष गरी हाम्रो मिनबहादुर सरलाई हामी यतिखेर धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई निकै नै यो गुफाभित्र प्रवेश गराउनको लागि आफ्नो ज्यान जोखिममै राखेर।
धन्यवाद सर।
यही नै हो सर गुफा, यहाँ उभिने खालको होइन, ठुलो छ भित्रपट्टि।
यता पनि छ उता पनि छ सर, खाली छ।
ए यता पनि।
यो चाहिँ अलिकति ढुङ्गा खस्केर यस्तो भयो हो, नत्र भने ठुलो एरिया हो कि यो।
ए
यो अब ती धुलीकोटे राजाले भनौँ कस्तो भन्दा आफ्नो हात हतियार खर खजनाहरू पोत भण्डारण जस्तो के यो राख्नलाई बनाउनु भएको।
ए हजुर
अलिकति यो अब ढुङ्गाहरू खिस्किएर चाहिँ यो साङ्ग्रो भयो हो, नत्र भने ठुलो लगभग लगभग 25-30जना। अहिले पनि हामी 10-15जना मजासँग मिलेर बसौँ भनेपछि 20-25जनासम्म बस्न सकिन्छ होइन। यत्रो एरिया छ, यत्रो एरिया छ यो होइन, त्यहाँदेखि छ बस्न सकिन्छ।
हजुर
यो अलिअलि अब यो भुइँचालोले हो या के हो, यो अलि ढुङ्गाहरू खस्केर अलिकति यो साङ्ग्रो भयो हो।
हजुर ए
उतातिर पनि हो के अरे, उता पनि एउटा ढुङ्गा खस्किएको छ, म देखाउँला हजुरलाई।
हजुर
अनि त्यो पनि हजुरको यस्तो ढुङ्गा आएर बुझिया छ, यताको पनि बुझिया थियो। हामीले यो के अरे यो घनसन सब्बल सब्बलले चाहिँ नि खोल्या हो होइन, खोलेर चाहिँ यतातिर भए हो, नत्र भने यता पनि बुझिया हो, त्यस्तो हो कि यो, नत्र भने खुल्ला ठाउँ हो यो।
ए ए कति वर्ष अगाडिको कुरा हो सर? राजाले कति वर्ष अगाडि राख्नुहुन्थ्यो हात हतियार?
यो त लगभग 100-150 वर्ष भनौँ न भइसक्यो,
हजुर हजुर।
त्यति त्योभन्दा अगाडिकै समय।
ए यहाँबाट पार गर्ने ठाउँ छैन?
यताबाट पार गर्ने भन्नाले उतापट्टिबाट यस्तो अलि लामो एरिया भएको उतातिर ढुङ्गा खिस्किएको छ, लगभग लगभग पर अगाडि निक्लिन्थ्यो कि हजुरको लगभग लगभग 50 मिटर पर एउटा त्यहाँ पनि देखाउँछु म हजुरहरूलाई, त्यहाँ पनि गयो भने त्यहाँ पनि छ, त्यहाँबाट निक्लिने थियो कि बुझिया छ, यो पारे पनि बुझिया छ।
हजुर हजुर। यहाँ चाहिँ पहिला चाहिँ धन सम्पत्तिहरू भेटिएको भन्ने पनि छैन यहाँ?
यो ठ्याक्कै मात्र शिव मन्दिर भइहाल्यो अलि माथि यहाँ। हजुर भेटिएको, पहिला भेटिएको र यहाँबाट अब निकालेर लगेका र उनीहरूलाई क्षति भएको भन्ने छ होइन, क्षति पनि भएर रहेछ क्या, जसले निकाल्यो नि त पूजापाठ गरेर हप्ता दिन राखेर यहाँबाट चाहिँ नि धामी सामी बस्ने बाजागाजा सहित गरेर लिएकालाई उनलाई पनि क्षति भयो अरे, वंश नै नाश भयो भन्ने छ बुढापाखाहरूले भन्नुहुन्छ होइन, हामीभन्दा भनौँ न अगाडिका सिनियर बुढापाखाहरू त्यस्तो भएर रहेछ।
ए ए हजुर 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 हजुर।
अब हामी यति नै हो कि अगाडि गर्न सक्छौँ, बढ्न सक्ने अवस्था छैन यहाँनिर हुन त।
यहाँ चाहिँ बन्द भएको छ यो होइन, यतातिर यो बन्द भएको छ, यो लामो एरिया ढुङ्गाहरू खसिरहेको छ क्या, खसिरहेको छ, त्यही भएर अलिक साँग्रो भइहाल्यो एरियाहरू।
ए ल माथि अलि माथि।
यति अब अटाउनै गाह्रो भएको छ हजुरलाई, यस्तोमा पनि जे होस् दुःख गरेर आइदिनु भयो यो ठाउँको प्रमोट
हजुर।
यो अब तपाईँले क्यामेरामा मलाई त्यो दिनु।
अथवा यो ठाउँलाई प्रचार प्रसार गर्नलाई।
दर्शक पनि हामी जुन ठाउँमा पुग्नुपर्ने थियो त्यो ठाउँमा पुगिसकेपछि हामी यहाँबाट रिटर्न हुँदैछौँ, फिर्ता भइरहेका छौँ।
लगभग 30-40 मिटर
30-40 मिटरको भित्र रहेछ यो ठाउँमा चाहिँ। पहिला चाहिँ अलि ठुलो ठाउँ रहेछ, अहिले चाहिँ अलिकति यो भूकम्पले गर्दा अलिक सानो ठाउँ छ। तर यहाँ चाहिँ एकदमै दर्शकहरूको लागि, यहाँ पर्यटनको लागि एकदमै रमणीय ठाउँ छ यो। यसमा चाहिँ आएर तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ।
यद्यपि हामीलाई यहाँ रिपोर्टिङ गर्ने क्रममा यताउता गर्न एकदम अस्वस्थ भएको छ, तैपनि यो असहजको बिचमा पनि हामीले सहज बनाएर अगाडि बढिरहेका छौँ। विशेष गरी मिन सरलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यो ठाउँसम्म देखाइदिनु भयो। यसपछि म अलि अगाडि जान्छु। टिकारामजीले
यहाँबाट पत्रकार भीम विशी अगाडिपट्टि जाँदै हुनुहुन्छ।
यो लाइट देखाइदिनुपर्छ तपाईँले
यहाँनिर पनि अलिकति अब
अलिकति भन्दा यति
अलिकति समस्या छ, थोरै यहाँनिर चाहिँ बनायो भने झबल सबल हान्यो भने चाहिँ ठिकै होला जस्तो छ।
यसै पऱ्यो भने टिकाराम अड्किन सक्ने सम्भावना उच्च छ, किनकि बढी टिकारामजीलाई यो धेरै मोटो मान्छे यहाँ आउन
त्यो
यस्तो त
डाउन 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 खस्किनु जस्तै अब टाउको बच्नु टाउको।
यो ढुङ्गा फुटेन कि यहाँनिर, यो
ए
यसपछि मिन सर आउँदै हुनुहुन्छ, हाम्रो आजको मेन गाइड उहाँ नै गर्नुभएको छ हाम्रो।
यहाँबाट भित्र पनि दुलो रहेछ।
यहाँबाट त हो त यतापट्टि, यतापट्टि बुझिया हो नि त यो।
ए हजुर।
यो त चाहिँ तपाईँको चमेरा छ नि यहाँभित्र बस्नु, धेरै चमेरा छन्।
ए यता चमेराहरू हेर्नुहोस्, यता पनि छ है, एउटा बाहिर निस्किने छ है यहाँबाट।
यो
ल हामी भाग भाइ भाग
गाह्रो भयो।
निकै अस्वस्थ
ओहो उहाँ कि पुऱ्याइदिनु
सम्पूर्ण दर्शक महानुभावलाई
के कस्तो अवलोकन गरेर आउनुभएछ, के छ कस्तो छ त्यो बताइदिनुहोस् न।
निकै नै बाहिरबाट जुन तरिकाको भनाइ छ त्यो वास्तविक नै हो। भित्र चाहिँ पछिल्लो समय यो ढुङ्गाहरू चाहिँ के मात्रामा खस्किएर त्यहाँ आवतजावतमा अलिक समस्या छ। अगाडि
ल, यहाँ पुग्दैन सरको।
काम गर्न सक्नुभयो भने केही मात्रामा अझै त्यो खोल्न सम्भव नदेखिएर उहाँले चाहिँ त्यसलाई त्यतिमा रोक्नु भएको छ।
त्यो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो प्रकारले यो गुफाभित्र अनुगमन गरेर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ वैज्ञानिक सञ्चालक टिकाराम साउद, उहाँ चाहिँ हाम्रो मिनबहादुर बोहराजी हुनुहुन्छ। स्थानीय।
ल।
भयो। दर्शकबिन, हामी यो गुफाभित्र प्रवेश गरेर बाहिर आइसकेका छौँ। यहाँभित्र जुन धुलेकोटी राजाले यहाँ आफ्नो धन सम्पत्ति र हात हतियार आफ्नो सुरक्षाको लागि राख्ने हात हतियारहरू यहाँ राख्नुहुन्थ्यो भन्ने स्रोतले हामीलाई बताएको थियो र आज हामी यहाँभित्र प्रवेश गरेका छौँ। जुन लामो समयदेखि यो क्षेत्रको प्रचार प्रसार र व्यवसाय गर्दै आउनुभएका धुलिकोट होमस्टेका सञ्चालक मिनबहादुर बोहरा हुनुहुन्छ। जुन यहाँभित्र चाहिँ प्रवेश गर्नुको लागि अलिकति भनौँ मोटो मान्छेलाई त गाह्रै नै हुँदो रहेछ होइन। हजुर, हामी जतिको मान्छे त गएर आयौँ भित्रबाट बाहिर, त्यस्तो अप्ठ्यारो केही पनि छैन। भित्र कति भनौँ मान्छेलाई डर लाग्ने भनेको सापहरू हुन्छ कि त्यहाँभित्र केही जनावर छ कि भन्ने छ। अहिलेसम्म हामीले केही पनि भेटाएनौँ। र सबै दर्शकहरूले यो जुन गुफा छ यहाँ आएर तपाईँहरू अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला, निकै राम्रो छ। यो एकचोटि हेर्नै पर्ने ठाउँ छ। जुन हजुरले चाहिँ हामी त पहिलोपटक गयौँ हजुरको सहारामा होइन, यहाँ चाहिँ हजुर यो भित्र कतिचोटि प्रवेश गर्नुभयो?
म त अहिले कति 50औँचोटि गरेँ होला।
50 चोटि। अनि चाहिँ यहाँ जुन विदेशी पर्यटकहरू आउनुहुन्छ र आन्तरिक पर्यटकहरू आउनुहुन्छ, उहाँहरू यहाँभित्र प्रवेश गर्नुभएको छ?
जसले चासो देखाउनुहुन्छ, कतिपय डराउनुहुन्छ।
हजुर।
अब यहाँ त अब सयौँ आउँछन् होइन, हजुरले देखिहाल्नुभयो। त्यो जसले चासो गर्छ ल देखाइदिनु पऱ्यो सर भनेपछि म आएर चाहिँ देखाइदिन्छु। अब राम्रो राम्रो मान्छेहरू।
अब यहाँभित्र जस्तो कि अलिकति भनौँ लाइटको व्यवस्थापन भइदिएको भए, अलि भित्रपट्टि केही यसो राम्रो भइदिएको भए मानिसहरूले चाहिँ आउने जाने राम्रो हुन्थ्यो होला होइन।
हजुर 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 हजुर
भित्रपट्टि जाँदाखेरिमा चाहिँ अलिकति डर लागे जस्तो हुन्छ कि मनमा, केही केही छ कि केही अब जनावरले अट्याक गर्छ कि भन्ने चमेरा पनि थियो।
हजुर हो।
आज भाग्यले साथ दिएर चमेराहरू त आएनन्, तर चाहिँ कपाल सपाल त निकाल्छ भन्छन् होइन, हामीले बाजे प्रबाजेहरूलेबाट सुनेको, तपाईँहरूले पनि सुन्नुभयो होला। अब यहाँभित्र चमेरा पनि छैन सर?
छ छ चमेराहरू चमेरा छन्, सयौँ छन् यतापट्टि कुनामा।
कति होलान् चमेरा? सयौँ।
त्यो चमेरा धेरै छन्, अब साना छन् अलि, त्यस्तो ठुलो आकारमा छैन, साना चमेरा धेरै छन्।
हजुर हजुर। ए, अनि चाहिँ यो भनौँ सयौँ वर्ष अगाडि यहाँ चाहिँ राजाले हात हतियार राख्नुहुन्थ्यो।
हजुर हजुर, उहाँ आज कोत भण्डारण जस्तो कि आफ्नो खरखजना हात हतियार।
हजुर।
अनि धेरै समयपछि पनि अब हाम्रा अग्रजहरू बुवाहरू अथवा यहाँका अग्रजहरू जो हुनुहुन्छ र उहाँहरूले भन्नुहुन्छ कि यहाँ हामीले देख्दा पनि यहाँ खरखजनावर थिए, तर चाहिँ मान्छेहरूले लिएर गए होइन। यहाँ अब धामी झाँक्री गरेर हप्ता दिन बसेर बाजागाजा बजाएर लिएर जानुभयो, तर उहाँहरूको लगभग वंश नै नाश भयो, सिद्धियो, त्यो खालको उहाँहरूलाई क्षति भयो कि।
ए,
त्यो भएर यो चाहिँ मतलब उहाँहरूको वंश नाश भयो भनेर चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। अब हामीले त देखेनौँ होइन, त्यो अब
अहिले चाहिँ हामीले जाँदाखेरिमा चाहिँ केही पनि भेटाएनौँ। र चाहिँ यहाँ पुराना ए पहिला चाहिँ हात हतियारहरू चाहिँ बाजा गाजा धामी झाँक्री बनाएर पुरानो जो चालचलन छ त्यो मापदण्ड पुर्याएर नै लिनुभएको रहेछ, तर चाहिँ त्यो खान भएन।
मान्छे पसिरहन्छ, त्यस्तो केही पनि छैन अहिले भित्र। हो त्यो अनुसार केही पनि भएन भएन।
अब यो ठाउँलाई प्रचार प्रसार र यहाँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले के गरिदिएको भए हुन्थ्यो?
अब यो एकदम जीर्ण अवस्थामा छ होइन। अब यो कस्तो भन्दाखेरि अब अलिकति यो बाटोको पनि भित्र प्रवेश गर्दाखेरि अब यहाँ साँग्रो छ नि त, जो हामीले त्यो साँग्रो छ यसलाई अलिक खुल्ला ठाउँ बनाइदिने होइन। अनि त्यसपछि भित्र प्रवेश गर्नलाई भित्र बाहिरको लागि अब केही बजेट हालिदिएको भए, बजेट हालेर हामीलाई जिम्मा दिएको भए नि ल यस्तो खालको एउटा इस्टिमेट भयो भने त्यही किसिमले व्यवस्थापन गर्थ्यौँ। यसलाई चाहिँ त्यही त हो नि, बजेटकै आवश्यक हो। बजेट भयो भनेपछि अब हामीले गरौँला अथवा अन्य अरू कसैले गर्लान्। यसलाई चाहिँ अब रङ रगन अलिक टाढाबाट देखिने खालको, भित्र प्रवेश गर्ने, भित्र गएर चाहिँ तपाईँको उज्यालो लाइटहरूको व्यवस्थादेखि लिएर यो सबै चिज गर्ने हो भने यो हेर्नको लागि पर्यटकहरू धेरै आउँथ्यो कि आउँछन्, डरले पस्दैनन् कि, यस्तो छ नि त ठाउँ, डरले पस्दैन।
हजुर। हो
तपाईँ हामी पस्यौँ त भित्र कस्तो छ ठाउँ, डरले पस्दैनन्।
हजुर
अब आफू अगाडि लागेपछि पस्छन्, नत्र भनेपछि के हो के हो भित्र नै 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 म त पसिरहेको छु, के को डर भएर म डर लाग्नु
हजुर। तपाईँलाई अहिले अगाडि लाग्नुभयो डर लागेन? नै यहाँ भनौँ के अजिङ्गरहरू सापहरू।
अचानक कहिले काहीँ पसेको भए पनि देखिजान्छ नि त। अब देख्यो भने अब निक्लिन सक्यो, त्यस्तो छैन अहिलेसम्म, त्यस्तो इतिहासमै पाएको छैनौँ हामीले, पहिला पनि हामीले सुनेनौँ होइन त्यस्तो। र अहिले पनि म धेरैचोटि पसिसकेँ, अब त्यस्तो खालको केही पाइएको छैन। न यहाँ अब जनावर सनावरदेखि लिएर अब भनौँ सर्पहरू अन्य किराकाटी त्यस्तो चाहिँ पाइएको छैन।
दर्शकबिन, हामी नेपाल सरकारलाई के आग्रह गर्छौँ भने जुन यो भनौँ सयौँ वर्ष अगाडि राजाले जुन यो प्रयोग गर्दै आउनु भएको छ, यहाँभित्र चाहिँ उभिने सक्ने खालको ठाउँ थियो र अहिले चाहिँ थोरै झुक्नुपर्छ। त्यो कारण भनेको भूकम्प आएको कारणले हुनसक्छ हामीलाई लाग्छ। र यसमा चाहिँ स्थानीय सरकारले पहल गर्नुपर्छ र केन्द्र सरकारसम्म पुर्याउनुपर्छ। यहाँको पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर हामीलाई लागेको छ। यो पहल गर्नुहोला भन्ने हामी आग्रह गर्छौँ, किनभने यहाँ भनेको आफ्नै देशमा हामी अर्काको देशमा गएर विभिन्न ठाउँमा चाहिँ यस्ता सुरुङहरूमा भनौँ यस्ता चाहिँ गुफाहरूमा प्रवेश गर्ने गर्छौँ, त्यहाँ हामीले पैसा तिर्छौँ। तर यहाँ हेर्नुहोस् त, हामी निःशुल्क प्रवेश गर्न पाइरहेका छौँ, तर पनि यसको पर्यटन प्रवर्धन हुन सकेको छैन। तर उहाँ एक्लै भए तापनि उहाँले चाहिँ भन्नुभयो त्यहाँ छ भनेर भनिसकेपछि हामी अवलोकन गऱ्यौँ। हामीलाई त डर लागिरहेको थियो अलिकति मनमा केही हुन्छ कि भनेर, तर उहाँ अगाडि लाग्नुभयो। एकचोटि हामी पहिला पनि प्रवेश गऱ्यौँ, सकेनौँ, त्यसपछि उहाँलाई लिएर आयौँ, उहाँले चाहिँ अगाडि लाग्नुभयो, त्यसपछि हामीलाई हिक्मत जाग्यो र हामी प्रवेश गऱ्यौँ। उहाँको टाउकोमा पनि अहिले चाहिँ लाइट छँदैछ, हामीले देखाइसकेका छौँ। र सबैलाई हामी आग्रह गर्छौँ तपाईँहरू आउनुहोला, घुम्नुहोला, एकदमै रमाइलो ठाउँ छ। उहाँ मिनबहादुर सरले यहाँको सबै भनौँ यहाँको चाहिँ जुन जुन ठाउँमा घुम्न लायक ठाउँ छ उहाँले बताइदिनुहुन्छ, सकेसम्म उहाँले लिएर पनि आउनुहुन्छ। यहाँहरूलाई आग्रह गर्छौँ। र दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब यहाँ एकदमै पर्यटकीय सम्भावना बोकेको ठाउँ, अब एउटा ऐतिहासिक ठाउँ हो। राजाहरू 2200-2400 हुँदाखेरि राजा बसेको ठाउँ हो। यहाँ चाहिँ तपाईँको गुफा लगायत हात्ती ढुङ्गाको आकार भएको ढुङ्गा छ होइन, सनराइजिङ सनसेट, तराईका फाँटहरू, अनि यहाँ भेरी कर्णालीको दोसाँध, अपी सैफालदेखि लिएर तपाईँको राजाले बनाएका बङ्करहरूको अवलोकन गर्न मिल्छ। रानी कुवाहरू पनि छ, अहिले छ। अनि दरबारहरू अब यो भत्किएको अवस्थामा भए पनि अब केही दिवालहरू इँटाहरू त्यो खालको छ। त्यही भएर एकदमै ऐतिहासिक ठाउँ पनि भयो यो। अनि धेरै खालका चाहिँ सिनहरू यो ठाउँबाट देख्न मिल्ने मन्दिर भयो, जालपादेवी मन्दिर भयो। त्यो भएको हुनाले के हो भन्दाखेरि यहाँ आउनुहोस्, एकचोटि अवलोकन गर्नुहोस्, घुम्नुहोस् होइन। हावापानी पनि छुट्टै खालको छ। चिसानीबाट थोरै माथि आउँदा एउटा खालको, लम्कीबाट लगभग 16 किलोमिटरमा माथि आउँदा एउटा खालको हावापानी छ। अब यो केबल कार पनि आउँदैछ। र दोस्रो कुरो हजुरको अब 6 किलोमिटर मात्रै हो, हिँडेर आउँदा 6 किलोमिटर हो, स्ट्रेट चाहिँ हजुरको केबल कारको 3 किलोमिटर मात्रै हो, 3.1 मात्रै हो कि।
हजुर
त्यसले गर्दाखेरि यहाँ चाहिँ त्यो भ्यू पनि देख्न मिल्ने, छुट्टै खालको हावापानी, गर्मीमा न्यानो होइन, एकदम न्यानो शीतल के शीतलता छ गर्मीमा।
हजुर
अनि त्यसो ठन्डीमा जब हुस्सुकुहिरो तराईमा लागेको हुन्छ नि, हो त्यतिखेरको अवस्था यहाँ कस्तो छ भन्दाखेरि घाम ताप्न पाइन्छ कि मजासँग घाम ताप्न आनन्द के। त्यही भएर एउटा हावापानीले पनि एकदमै साथ दिएको ठाउँ र धेरै खालको चाहिँ एउटा इतिहास बोकेको ठाउँ।
हजुर
अनि त्यसपछि लिएर धेरै चिजहरू हेर्न पाइने, घुम्न पाइने, पर्यटकीय यस्ता चिजहरू हेर्न पाइने भएको हुनाले यहाँ आउनुहोस्, अवलोकन गर्नुहोस्। र मेरो यो धुलिकोट होमस्टे छ, अहिले चाहिँ लगभग 100 जना जति मैले पर दिन सुताइरहेको छु होइन, बसाउन सक्ने क्षमता भएको छ। र अरू घरहरू पनि बन्दैछन्, व्यवस्थित पनि हुँदैछ। सबैले यो ठाउँमा आएर अवलोकन गर्नुहोस्। मलाई पनि चाहिँ सेवा गर्ने मौका, कम्तीमा पनि एउटा गाउँघरको खाना, गाउँघरको चाहिँ नि भन्नुहोस् न यहाँको अवस्था अनुसारको खाना खुवाउने, बसाल्ने, नचाउने, बाजागाजासहित सबैको व्यवस्था छ।
हजुर,
त्यो खालको अवसर दिनुहोस् भन्न चाहन्छु म सबै।
दर्शकको लागि नम्बर भन्न सक्नुहुन्छ?
नम्बर चाहिँ मेरो अब नाम चाहिँ मिनबहादुर बोहरा हो होइन, 9868549048।
हस्, धन्यवाद छ।
हस्।
दर्शक पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ र भित्र प्रवेश गरेर आयौँ र सबै दर्शकहरूलाई यहाँ आएर अवलोकन गर्नुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, नेपाल सरकारसम्म पुर्याइदिनु होला भन्ने आग्रह गर्दै यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।